अति उकालो रहेछ हौ यो त यार। दुईमा पनि तान्दैन मोटे यार। यहाँ के गर्नुपर्छ कि हामीले?
टिकट लिनु पर्दैन होला, त्यो भित्र छिर्नलाई पो।
टिकट लिनुपर्छ र? मेरो मोटे साथीलाई भोक लाग्यो। भाइ, के राम्रीलाई मात्रै लिफ्ट दिने? अब अलिकति तलसम्म अफरोड छ अरे, त्यहाँदेखि फेरि पिच आइहाल्छ भन्दै थियो त्यहाँको दाइले। मेरो बाल्यकालदेखिको मिल्ने साथी,
हाम्रो सम्बन्ध थियो।
अब यो बाटो चाहिँ धुन्चेहरू लाङटाङ, अस्ति हामी लाङटाङ गएको बाटो यो हो। अब यो बाटो हामी दरबारहरू जाने बाटो यता राइट। यहाँको चाहिँ प्रायः अब यो हाइड्रोहरू यताउति प्रोजेक्टहरू जतिवटा छ सबै चाइनिजहरूले नै गर्ने रहेछ होइन। अहिले चाहिँ यहाँ अगाडि पहिरो गएको रहेछ, त्यही भएर हामी यता तलको बाटो जानुपर्ने भयो। है, डर लाग्दो रहेछ यार। पावर हाउस चाइनिजहरूले बनाएको भ्यू पोइन्ट।
ए, त्यो त ऊ त्यो माथिबाट यसो हुँदै माथि जाने यहाँ।
यहाँबाट हामी अब माथि कहाँसम्म जान सकिन्छ जाने, अनि माथिबाट नै ड्रोन उडाउने भनेको। हामी त बिर्तामोडदेखि आएको, झापा। अँ। Hello and welcome back to the channel guys. अनि अहिले चाहिँ म यहाँ भङ्गाल बुढानीलकण्ठतिर छु। अनि आज हामी सर्ट राइड गर्दैछौँ माथि नुवाकोटसम्म। नुवाकोटको मैलुङ झरना अनि खै कहाँ कहाँ अब केटाहरू त्यहाँ छ नि त। सो अब त्यहाँ कहाँ कहाँ लान्छन् केटाहरूले, त्यहाँ जस मैलुङ झरना चाहिँ फिक्स हो होइन एउटा ठाउँ। अनि अरू ठाउँहरू यस्तो यस्तो छ दाइ जानुपर्छ भनेर भन्दै थियो भाइहरूले। सो हल्का पानी चाहिँ पर्दैछ, त्यही पनि हामी अब यहाँबाट हाम्रो जर्नी सुरु गर्न आँट्यौँ। यहाँबाट रहेछ जम्मा यो टोखाको बाटो हुँदै जान्छौँ। सो 48 किलोमिटर जति मात्र रहेछ। सो धेरै लामो त छैन यात्रा होइन। सो ल अब लागौँ बाटोतिर। ल गाइज, हामी निस्किसकेको छौँ चिम्रे भाइसँग होइन। चिम्रे भाइले लास्ट खिच्चा हान्छ अब होइन, भ्लगमा केही छैन, खिच्चा पचाउनु पर्छ अब त। अब हामी यहाँबाट टोखासम्म जान्छौँ। टोखामा एउटा साथी पर्खिरहेछ हामीलाई। पानीले चाहिँ अलिकति धोका दियो यार आज फेरि। छ्या, उता नुवाकोटमा चाहिँ बिहानदेखि नै हेभी पानी परिरहेछ अरे। त्यस्तो हुँदाखेरि चाहिँ अब त्यो मैलुङ झरना हेर्दै जानु अलिकति गाह्रो हुन्छ भनेर भन्दै थियो बिजुले होइन। टोखा अलिकति गाह्रो लाग्यो, त्यही भएर यहाँ म्याप सेट गरिरहेको छु। त्यहाँ हाम्रो सिड मोटे पर्खिरहेछ हाम्रो साथी भक्तपुरको। अनि त्यहाँबाट अब त्यो तिनीहरू दुईजना छ कि सिङ्गल छ, अब हामी यहाँ तिनजना नभए चारजना हुन्छौँ। यो होला हौ। गाइज, हामी यहाँ टोखा आइपुग्यौँ होइन। टोखामा अब मेरो साथी चाहिँ उतै माथि रिङ रोडतिरै रहेछ, अब यता आइज भनेर फोन गर्छु अनि त्यहाँपछि लाग्छौँ। मेरो आजको यात्रु मेरो साथी चाहिँ यता, ए भाइ, चिम्रे भाइ, चिम्रु भाइ, रबिन श्रेष्ठ।
रबिन श्रेष्ठ है।
यसो के
युट्युब च्यानल पनि छ भने।
दुईटा भिडियो हालेको छ है भाइले पनि। अझै पनि हामी यहाँ साथीलाई पर्खिरहेछौँ। त्यो माथि के अरे, माथि रिङ रोडमै पर्खिरहेको छ हामीलाई, अर्को बाटो जाने भनेर, तर हामी यतै बोलाइरहेछौँ। अब आउँदैछ होला, यहाँ बाइक हेरेर आउँछ होला। हामी यहाँ यसो चिया सिया रोटी सोटी के हुन्छ खाजासाजा खाँदै पर्खिरहेछौँ। 8 बजिसकेछ। ल यहाँ मेरो साथी पनि आइपुग्यो, चिया खाँदैछ। अब यहाँबाट हामी सिधै नुवाकोट यही बाटो जान्छौँ। र हामी यहाँ 8 बजेर 15 मिनट भएछ। यहाँ चिया सिया खाँदा ओर्दा साथीलाई पर्खेर अलिकति ढिलो भयो होइन, 1 घन्टा लगभग भइसक्यो उता घरबाट हिँडेकोदेखि। अब यो साथी चाहिँ उता स्कुटीमा छ, सिट मोटे।
अनि हामी त्यो पछाडि पछाडि दुईजना, यसको लाइसेन्स हरायो भनेको थियो, अब चेकिङ सेकिङ भयो भने चाहिँ यसलाई जरिमाना तिर्नुपर्ने हुन्छ यसले। अनि म्याप चाहिँ सेट गरिरहेको छु, यो बाटो कहिल्यै आएको छुइनँ नि त म, त्यही भएर म्याप चाहिँ यसरी सेट गरिरहेको छु। हेरौँ, म प्रायः सिधै छ बाटोहरू त, बाटो एउटा अहिले राइट छिर्नु पर्ने रहेछ, ठिकै छ, हेर्दै जानुपर्छ। पिचै पिच छ भनेर भन्दैछ त्यहाँको दाईहरूलाई यसो सोधेको थियौँ हामीले, पिचै पिच छ भन्दै थियो। अलिअलि काहीँ काहीँ चाहिँ यसो अलिअलि अफरोड छ, प्रायः त्यही पिचै छ भनेर भन्दै थियो होइन। अब हेरौँ कस्तो छ यो बाटो। माथि त दामी देखिँदो रहेछ नि त भाइ होइन?
नुवाकोट।
ऊ नुवाकोट जाने बाटो, नुवाकोट जाने बाटो त्यहाँ लेखिरहेको रहेछ। दामी छ मौसमहरू होइन, अलिअलि पानी परेकोले बिहानै राम्रो भएको छ मौसमहरू। माथि माथि टक्क हुस्सेहरू लागेर मजाले चिल वेदर छ। ल दामी राइड गर्नु मजा आइरहेछ जे होस्। दिदी नुवाकोट कताबाट हो? जगत बस पार्क आइसकेपछि त यता उकालो रहेछ, यताबाट जानुपर्ने रहेछ। यो बाटो चाहिँ कहाँ जान्छ?
यो बाटो यताबाट घुमेर बालाजु निक्लिनु।
बालाजु बस पार्क। ए बस पार्क निस्किने बाटो रहेछ। हामी चाहिँ अब नुवाकोट यो माथि जानु पर्यो। र अब भाइले स्कुटी कुदाउँछ अरे, यहाँ मोटे दाइ मसँग बस्यो।
उडाउने कि
अब यो बाटो हामी माथि जगत बस पार्कबाट माथि लाग्यौँ है। अति उकालो रहेछ हौ यो त यार, दुईमा पनि तान्दैन मोटे यार। सैनिक इलाका आएछ है केटा हो। यहाँ के गर्नुपर्छ कि हामीले
टिकट लिने ठाउँ पर्दैन होला, त्यो त भित्र छिर्नलाई पो त।
टिकट लिनुपर्छ र नुवाकोट? ए
निकुञ्ज छिर्नलाई पो।
कता हो? ए यता चाहिँ उयो रहेछ है, यहाँ हल्का यहाँ निकुञ्ज भनेर त्यो गेट रहेछ होइन, त्यहाँबाट चाहिँ छिर्नु ए के अरे पुलिसहरू आर्मीहरू थियो होइन, आर्मीहरूको अनुहार चाहिँ आउनु नहुने अरे भ्लगमा। सो अब त्यो चाहिँ म काटेर हालिदिन्छु। अब हामी ओह्रालो झर्दैछौँ है, माथि उकालो चढ्दा चढ्दा गरेर अब अहिले ओह्रालो झर्न थाल्यौँ। अहिलेदेखि नै अलिअलि झर्ना चाहिँ देख्न थालिसक्यौँ होइन बाटोमा। हामी यहाँ कुन ठाउँ अरे दाजु यो?
यो
के खोला अरे? मरु खोला, बरे खोला, बरे खोलामा अहिले यहाँ एकछिन हामी हल्का मेरो मोटे साथीलाई भोक लाग्यो समोसा खाएर बसिरहेको छ होइन।
बरे खोला रे। हाम्रो नाइजेरा फल त्यता छ बरे दाइ नाइजेरा फल यता छ गाइस, नाइजेरा फल चाहिँ, नाइजेरा फल नै होइन।
मोटेलाई अलिकति भोक लाग्यो अरे, मोटेलाई अलिअलि भोक लाग्यो अरे समोसा यसो। अनि यहाँ झर्ना पनि माथि दामी देखिरहेको थियो, यहाँबाट फेरि देखेन होइन।
अघि माथि दामी देखिरहेको छ दाइ।
अब यहाँ एकछिन खाजासाजा खान्छौँ अनि त्यहाँ चाहिँ हामी सिधै नुवाकोट। यहाँबाट गुगल अघि म्याप हेर्दाखेरि 26 किलोमिटर जति देखाएको थियो।
हामी त गालीले हान्दैछ। एउटा चोक्टा निक्ल्यो बाहिर। आच्छी अझै थप्दैछ हौ केटाहरूले।
अन्त कालीको आयो अर्को। भाइ के राम्रीलाई मात्रै लिफ्ट दिने?
होइन,
बिचरा एउटा असहाय गाउँले आन्टी बसिराख्नु भएको थियो लिफ्ट माग्दै।
हामीले लिफ्ट दिने सुन्नु न, नाइ नाइ दाइ, हामीले लिफ्ट दिने भनेको राम्रो मान्छेलाई, जस्तो राम्रो नराम्रो होइन, मनदेखि राम्रो हुनुपर्छ दाइ, बुझ्नुभयो?
यो भाइ लास्ट घिच्चा रहेछ केटा हो, रोक्दै थियो कि भाइलाई बिचरा कस्तो जानी जानी नहेरिकन चल्दै क्या भाइ यार, लास्ट घिच्चा रहेछ भाइ यार।
त्यही दाइ होइन, विचार त दिले होइन, म रोकिहाल्छु जसलाई पनि, म त बुढी हो।
हेरिरहेको थियो त्यसलाई, हेरिरहेको थियो त, हेरिरहेको थियो पनि नरोक्यो क्या, लास्ट घिच्चा क्या भाइ त भटा।
हेरेर गरेर मैले देखिनँ, मैले देखिनँ।
युना बोरे खोला घुम्ती खाजा सेन्टर। ल यहाँ चाहिँ अब नुवाकोट जाँदा यो बाटो नुवाकोट आउँदैछ भने चाहिँ यो खाजा खाने स्टप चाहिँ बबाल। मैलुङ झर्ना अब यहाँबाट अझै 2 घन्टा जस्तो त लाग्छ। तर हामी सुरुमा त्यहाँ नुवाकोटमा केटाहरू बटार बजारमा पर्खिरहेछन्, खानासाना पकाइरहेको होला बिजुहरूले, अनि त्यहाँ खानासाना खान्छौँ। अनि रेस्ट गर्छौँ एकछिन, अनि आनन्दले सबैजना त्यहाँ नुवाकोटको साथीहरू कतिजना हुन्छ सबैजना मिलेर मैलुङतिर जान्छौँ। अनि आज चाहिँ हामी यता बटारतिरै बस्छौँ होला, अनि भोलि बिहानै फर्किन्छौँ। अब अलिकति तलसम्म अफरोड छ अरे, त्यहाँदेखि फेरि पिच आइहाल्छ भन्दै थियो त्यहाँको दाइले। सो let's see, अब राम्रो बाटो पिच रोड आएपछि मात्रै गोप्रो अन गर्नुपर्छ जस्तो छ। 9:57 हामी ठ्याक्कै यो छहरे भन्ने ठाउँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ मजाले पिच छ जस्तो छ, लिखु छहरे बजार। अब पानी बिहानै परेर होला मजाले खोलिन्छ नि त पानी पर्दाखेरि चाहिँ, त्यही भएर पनि होला। अझै घाम लाग्दियो भने त यस्तो दामी देखिन्छ यार। ल गाइस, यहाँ चाहिँ हामी हल्का ड्रोन सटहरू लिन्छौँ। ल फुटेजहरू हेर्ने कस्तो लाग्छ यसो कमेन्टमा भनिदिनु होला है। यो चाहिँ दुप्तेश्वर जाने बाटो रहेछ, थाहा छैन होइन दुप्तेश्वर भने चाहिँ अब के हो कसो हो, मन्दिर जस्तो छ, तर हामी जाँदैनौँ, अब हामी सिधै गएको। कुन बाटो कहाँ जान्छ भनेर यसो भ्लगमा देखाउनलाई मात्रै सोधिदिएको होइन। नुवाकोट त सिधै सिधै रहेछ, अफ रोडहरू सिधिसक्यो। यो छहरे कि के भन्ने ठाउँसम्म रहेछ अलिअलि अफ रोड। अब यहाँबाट चाहिँ सबै पिचै पिच अरे पुरै, त्यो नुवाकोट बटार भन्ने ठाउँसम्म पुरै पिचै पिच। हामी बटार बजार आइपुग्यौँ। अब यहाँ साथीको रुमतिर जाँदैछौँ। त्यहाँ साथीले खानासाना सबै रेडी गरिदिइसकेको छ अरे, खानासाना खाने अनि मैलुङ झर्नातिर लाग्छौँ है। मासु भात रेडी भयो? यहाँ हाम्रो कुकले मासु भात रेडी पारिरहेछ नि। मेरो बाल्यकालदेखिको मिल्ने साथी,
हाम्रो सम्बन्ध थियो। तल म माथि भन्नु
चुरोट खान जान्थ्यौँ। हामी कुक सरले यसो पकाइदिनु हुँदैछ। के हो, चिकन हो?
यहाँ के पाउँछ यार?
अब यहाँ कहाँ बङ्गुर खाने चलन छ नि।
होइन, ऊ अर्को साथीले
बङ्गुर भनेर राल चलाउँदै आएको थियो यो चाहिँ।
यहाँ बङ्गुर
इन्जिनियरहरूको रुम पनि देखाइदिउँ न हल्का भ्लगमा। डस्ना छैन, तन्नामा त्यसो छैन। इन्जिनियरहरूले चाहिँ यसरी उभिएर खानुपर्ने रहेछ। ल मेरो प्यारो भाइ, मेरो प्यारो भाइसँग भेट भएको अवस्था।
ए ल, welcome to Nuwakot.
चुम्मा चाटी चाहिँ नगर न यार भाइ, प्लिज। हाम्रो याद गर्नु होला, हाम्रो लाङटाङको यात्री भाइ है, पहिलोचोटि हिउँ देख्ने भाइ।
त्यही तक्ले भाइ पो।
त्यति बेला हल्का चिन्डे थियो मेरो भाइ, अहिले त ओ ह्यान्डसम न ह्यान्डसम भएछ। ल कति बज्यो? आमामा 1 बजिसकेछ। ल हाम्रो अब यहाँबाट मैलुङ झर्नाको यात्रा सुरु। र हाम्रो जम्मा चारजना, चारवटा बाइक भयो होइन, 8जना जाने भयौँ। ऊ त्यहाँ अगाडि दुईजना, हामी दुईजना, अनि दुईजना पछाडि सिङ्गल सिङ्गल आउँदैछन्, उनीहरूको साथीहरू एक एकजना अगाडि पर्खिरहेछ अरे, अनि त्यहाँ चढ्छन्। अनि 8जना जान्छौँ मैलुङ झर्ना। आज 1 बजिसक्यो। हामी कति बजे, 10 बजे नै आइपुगेको होला। खानासाना खाँदा गफसफ भयो, रेस्ट भयो एकछिन, सबै गर्दाखेरि ठ्याक्कै 1 बजिहाल्यो। त्यस्तै त हो नि। स्पिकरहरू पनि बोकेको छ केटाहरूले आज चिलमा टक्क गाना सुन्दै मजाले झर्नाको आनन्द लिने, ड्रोन सटहरू पनि हान्ने हो झर्नामा।
यो चाहिँ अहिलेको नयाँ डिजाइनको एफजेड रहेछ। अहिले हामी कुदाएर यसो के भन्छ त्यसलाई, फिडब्याक दिन्छु मैले कुदाएर कस्तो रहेछ भनेर। के छ विवेक सर, आराम हुनुहुन्छ? एउटा बुलेट, एउटा एफजेड, एउटा मेरो भाइहरू अनि एनएस, चारवटा बाइकमा जाने भयौँ 8जना। ल अब 1 घन्टा लाग्छ भन्दैछ। यो चाहिँ अहिले हामी विदुर बजारमा छौँ। अब यो बाटो चाहिँ धुन्चेहरू लाङटाङ, अस्ति हामी लाङटाङ गएको बाटो यो हो। अब यो बाटो हामी दरबारहरू जाने बाटो यता राइट। ल यता चाहिँ यतै हो धुन्चेहरू जाने बाटो, यता तलबाट चाहिँ त्रिशुलीहरू जान्छ है गाइज। अब हामी यो धुन्चेकै बाटो जानुपर्ने रहेछ। मैलुङ चाहिँ माथि कहाँसम्म हो, अनि त्यहाँदेखि अझै माथि जानुपर्छ अरे झर्नाको लागि चाहिँ। मैलुङ झर्ना we are coming होइन चिम्रे? वाइल्ड दामी बाटो रहेछ त यता त यार। अब भरे भरे हेरौँ कस्तो छ होइन। भरे भरे त अलिकति अफ रोड पनि देखिरहेको थिएँ भ्लगहरूमा यसो हेर्दाखेरि त। अब कति बेलादेखि हो हेरौँ, let's see. अहिलेलाई चाहिँ let's enjoy the ride. Betrawati भन्ने ठाउँमा आइपुग्यौँ अहिले चाहिँ हामी। अलिअलि बाटोहरू अफ रोड लगभग सुरु हुँदैछ। त अब यहाँबाट चाहिँ तल। ओ यता चाहिँ कहाँ जान्छौ? हँ? ए यो माथि त्यही अस्ति नै हामी लाङटाङ जाँदाखेरि जाने धुन्चेको बाटो रहेछ। हामी चाहिँ यहाँबाट लेफ्ट छिर्नुपर्छ है केटा। दामी रहेछ यार बाटो त। पेट्रोल पम्पहरूको केही टेन्सन छैन रहेछ, पेट्रोलहरूको होइन, सबै अभाइलेबल यहाँ। अब चाहिँ हाम्रो अफ रोड सुरु भयो लगभग। यहाँबाट त अफ रोडै छ जस्तो छ यार। अफ रोड सुरु भयो। उता त पुरा चाइनिज अक्षरले लेखिरहेको छ यार, चाइना हो कि के हो यार, केटाहरूलाई सोध्नुपर्ने हुन्छ। अस्ति नै हामी लाङटाङ जाँदाखेरि सेप्रुबेसी भन्ने ठाउँबाट हिँडेको थियौँ होइन, त्यहाँबाट त होइन अलिकति माथिबाट। जो सेप्रुबेसी भन्ने ठाउँ चाहिँ यहाँबाट पनि जाँदो रहेछ, अलिकति अझै सर्ट रुट पर्दो रहेछ यो चाहिँ होइन। सेप्रुबेसी जानलाई 20 किलोमिटर कि 25 किलोमिटर जति सर्ट कम्ती पर्छ अरे। अब यति नै रहेछ, यहाँसम्म रहेछ है पिच चाहिँ केटा हो। अब यहाँदेखि चाहिँ हल्का अफरोडै रहेछ। यस्तो सानो सानो झर्नाहरू त यता त कति हो कति रहेछ यार, बाटोदेखि देख्दै आएको होइन। यहाँको चाहिँ प्रायः अब यो हाइड्रोहरू यताउति प्रोजेक्टहरू जतिवटा छ सबै चाइनिजहरूले नै गर्ने रहेछ होइन। त्यही भएर त्यहाँ अघि चाइनिज अक्षरमा लेखिरहेको रहेछ, हामी चाहिँ चाइना भनिदिइरहेको होइन। यहाँ अगाडि चाहिँ पहिरो गएको छ, पहिरो गएको छ अरे यताबाट अरे। अहिले चाहिँ यहाँ अगाडि पहिरो गएको रहेछ, त्यही भएर हामी यता तलको बाटो जानुपर्ने भयो। यो त बाङ्गे झर्ना हो क्या हो? है, डर लाग्दो रहेछ यार। यो पनि होइन भने त कुन चाहिँ त्यो हो? यही हो, यही हो भाइ, यही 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 हो, यही हो, यही हुनुपर्ने हो हाम्रो विचारमा चाहिँ मैलुङ झर्ना होइन, हो कि होइन? प्लिज कमेन्ट गरिदिनु होला हामीलाई, हामीलाई केही थाहा छैन, हामी नयाँ हो होइन। दा यो चाहिँ के हो? पावर हाउस चाइनिजहरूले बनाएको, चाइनिजहरूले पनि बनाएको अरे यार। सबै यहाँको निर्माणको कामहरू, पावर हाउसहरू भयो होइन, हाइड्रोहरू भयो, ड्याम यताउति सबै कामहरू त यहाँ चाइनिजहरूले नै गरेको रहेछ क्या। ल भाइले अब 4-5 मिनटमा पुगिहालिन्छ भन्दैछ, लगभग पुगिन्छ होला, अब धेरै छैन जस्तो लाग्यो। यहाँबाट तलबाट चाहिँ झर्ना अरे, अनि यहाँ माथिबाट चाहिँ त्यो भ्यू पोइन्ट झर्ना मजाले दामी भ्यू देखिने पोइन्ट छ अरे क्या।
माथि पहिला गएर आउँ अनि त्यहाँपछि आएर बस्नुला भनेर भन्दैछ केटाहरूले। त्यही हिसाबले अब हामी माथितिर लाग्यौँ अहिले। होइन यो मैलुङ झर्ना नै मजाले भ्यू देखिन्छ अरे नि कहाँबाट, भ्यू पोइन्ट।
ए त्यो त ऊ त्यो माथिबाट यसो हुँदै माथि जाने यहाँ।
ए ऊ परबाट पो हो?
बाटो छैन।
ए बाटो अहिले त्यो पहिरोले है। ए हुन्छ ल, धन्यवाद दाइ।
त्यो जान्छ दाइ।
हो
बर्खा सिजनमा बाइकको
अनि त्यही पहिरो गएको बाटोबाट चाहिँ जानुपर्ने रहेछ त्यहाँ भ्यू पोइन्ट चाहिँ होइन, त्यो भ्यू पोइन्ट चाहिँ जानु मिलेन आज हामी। अब नेक्स्ट टाइमको लागि पनि यसो कुनै कुनै अलिअलि ठाउँहरू त राख्नु पऱ्यो नि त भन्दै हामी चाहिँ अब झर्नातिर लाग्यौँ। अब सिधै जान्छ के हो, अझै माथि जान्छ त?
बस्नु।
ओ हन्डा हाइनेसमा अफ रोडको सवारी। यहाँबाट हामी अब माथि कहाँसम्म जान सकिन्छ जाने, अनि माथिबाट नै ड्रोन उडाउने भनेको। केटाहरू जाँदैछन् यहाँ भाइ, कतिजना, दुईजना कि तिनजना चाहिँ त्यहीँ बस्ने भयो, म त्यहाँ आउँदैछ। कहाँसम्म पुगिन्छ हेरौँ न। यहाँ चाहिँ अस्ति भर्खरै पहिरो गएको रहेछ, भर्खर भर्खरै होला, त्यही भएर यहाँ बाटो ब्लक रहेछ। त्यही भएर हामी यहीँसम्म अब मात्रै भयो हाम्रो जर्नी। अब हामी यहाँबाट फर्किँदैछौँ अब बाइक साइक निकालेर। हामी त बिर्तामोडदेखि आएको, झापा। अँ होइन, काठमाडौँ आउने काम थियो नि त, काठमाडौँ काम थियो अनि यसो निस्केको। बिर्तामोड भन्दाखेरि त कस्तो तर्सेको। ल गाइज यार 3:46 गइसकेछ। अब हामी बल्ल यहाँबाट निस्किँदैछौँ यार। नुहाउनु पनि कोही नुहाएन होइन, जुकाहरू देखेर केटाहरू तर्सिहाल्यो। त्यही भएर अब तिनवटा बाइक त अगाडि नै छ, ऊ एउटा बुलेट यहीँ छ। अब हामी यहाँबाट निस्क्यौँ। अब यहाँबाट निस्केर यो अफरोडहरू सबै सिद्धेस् अनि त्यहाँपछि बसेर खाजा खाने भन्दैछ केटाहरू।
मिलाएर उयो गरिदिउँ त। होइन कि तपाईँहरू चलाइरहेको मान्छे थाहा होला भनेको कुरो।
हेरिदिनु नि एकचोटि। ए म मेकानिक हो नि, एकैछिनमा बनाइदिन्छु एकचोटि।
हाल्यो होला कि हाल्यो कि
यो यसो यसो गरेपछि हुन्थ्यो।
बस्या बस्यै भयो, स्टार्ट भएन कि।
यहाँ बुलेट यो धेरै कोसिस गरियो होइन, केटाहरूले धेरै कोसिस गर्यो तर केही गरेर पनि स्टार्ट भएन। त्यही भएर अब हामी चाहिँ यहाँ मेकानिकै बोलाउनुहुन्छ अरे अहिले एकछिनमा। 3 कि 4 दिनदेखि अनि त्यत्तिकै राखिरहेको रहेछ पानीमा भिजै।
अनि सेल्फहरू त हान्ने कुरै आउँदैन होइन। अब मेकानिकलाई हेर, मेकानिकले के के गर्छ, वायरिङै सर्ट भएको जस्तो लाग्यो मलाई चाहिँ। ल गाइज, अहिले हामी यहाँ विदुर भन्ने ठाउँ आइपुगिसक्यौँ। अब सायद यहाँबाट भ्लग पनि एन्ड गर्नु पर्ला। खाजाहरू खान्छौँ अनि त्यहाँपछि सिधै ऊ केटाहरूको रुममा हुन्छ कि होटलमा हुन्छ, आज बस्छौँ। अनि भोलि बिहानै काठमाडौँ जान्छु। अनि सायद भोलिको पनि यसो भ्लग बनाएर हालिदिन्छु कि भनेको, हेरौँ। ल गाइज, सी you सुन होइन। किप ट्राभलिङ, किप वाचिङ, अनि बाई अन्टिल नेक्स्ट टाइम।